ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། དཔལ་ལྡན་རྩ་བའི་བླ་མ་རིན་པོ་ཆེ། བདག་གི་སྤྱི་བོར་པདྨའི་གདན་བཞུགས་ལ། བཀའ་དྲིན་ཆེན་པོའི་སྒོ་ནས་རྗེས་བཟུང་སྟེ། སྐུ་གསུང་ཐུགས་ཀྱི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། ང་རྒྱལ་གཟུགས་ཀྱི་པཎ་ཆེན་པདྨ་ལ། སླར་ཡང་སྲིད་པ་གསུམ་པའི་ཚུལ་བསྟན། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་འདྲ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི་གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། यो चाहिँ अरुणाचल पर्छ?
अरुणाचल होइन, आसाम पर्छ।
लासो टासी देलेक सबैजनालाई। आज म यहाँ आसाम शान्तिपुर गुम्बाको नाम चाहिँ?
एक
गुम्बाको नाम के भन्यो?
टासी उर्ग्यानलिङ गुम्बा।
ए, आसाम शान्तिपुर टासी उर्ग्यानलिङ गुम्बामा यहाँ आइपुगेको छु। र आज यहाँ मेमेहरूले एउटा कार्यक्रम राख्नुभएको रहेछ र मलाई पनि आमन्त्रण गर्नुभयो है। म चाहिँ खास रोइङमा प्रज्ञापारमिता वाचन र त्यहाँ 25 तारिकको दिन वाङ छ, त्यो कार्यक्रमको लागि मलाई काठमाडौँबाट बोलाउनु भएको थियो। त्यसमा आएको समयमा अवसर पारेर तपाईँहरूले पनि यहाँ मलाई निम्तो दिनुभयो। र आज यस गुम्बाको प्रमुख लामा र अन्य लामा गुरुहरूलाई धेरै धेरै साधुवाद दिन चाहन्छु। र तपाईँहरूलाई केही धर्मको विषयमा केही प्रवचनहरू गर्नु भनेर उहाँहरूले मलाई अनुरोध पनि गर्नुभयो है। अब त्यही हो, मैले खासै भन्नुपर्ने त केही छैन होला, तपाईँहरूलाई अवगत नै छ। अब हामी पहिला जुनीको पुण्यको फलले मानिस भएर जन्मेको हो है। पहिला जुनी हामीले राम्रो कर्म गरेको फलले हामीले मानिस भएर जन्मेको हो। र हाम्रै आँखाले हेरे पनि यो संसारमा छ लोक छ, पशुलोक, प्रेतलोक, नरकलोक, के हो, मनुष्यलोक, देवलोक, अनि के हो, नागलोक है। र त्यो यो छ लोकमध्ये सबैभन्दा राम्रो जुनी, सबैभन्दा सर्वश्रेष्ठ जुनी चाहिँ हामी मानिसको जुनी हो है। यो जुनी त्यतिकै पाउँदैन। यो जुनी पाउनुको लागि तपाईँहरूले अहिले हामीलाई याद आउँदैन, किन भन्दा हामीसँग अज्ञानता छ, हामीसँग नराम्रो कर्म छ, त्यही कारण हामीले याद आउँदैन। हामी हिजो अस्तिको कुरा त बिर्सिने मान्छे पहिलाको जुनीको कुरामा याद कहाँ याद आउँछ होइन। तर पक्कै पनि यो जुनी पाउनुको लागि हामीले पहिलाको जुनीमा धेरैभन्दा धेरै सङ्घर्ष गरेको छ, धेरैभन्दा धेरै पुण्यहरू गरेको छ, धेरैभन्दा धेरै प्रार्थना गरेको छ, हामीले धेरैभन्दा धेरै शील पालना गरेको छ। हो, त्यसको फलस्वरूप होइन हामीले यो जुनीमा मानिस भएर जन्मेको। अनि मानिसको जन्ममा पनि कैयौँ मानिसहरू लुला लङ्गडा भएर जन्मिन्छन्, कैयौँ मानिसहरू चाहिँ अपाङ्ग भएर जन्मिन्छन् होइन। तर हामी एकदम सक्षम, शरीरको अङ्गहरू सबै पुगेको, इन्द्रियहरू केही नभएको, यस्तो यसलाई चाहिँ अनि क्षण सम्पत्तियुक्त मानव चोला भनेको छ है। यो चोला हतपत पाउँदैन। यस्तो अमूल्य मानवको चोला पाएको बेलामा चाहिँ अब हुन त मानिस भएर जन्मिसकेपछि आफ्नो पालन पोषण, पेट, बालबच्चा पाल्ने त्यो काम त गर्नुपर्छ, त्यो आफ्नै ठाउँमा छ। र जीवन चाहिँ त्यसमा मात्रै सीमित नराखिकन अनि पछिको जुनीको लागि पनि सोच्नुपर्छ, केही पुण्यको काम पनि गर्नुपर्छ। त्यो चाहिँ एकदम महत्त्वपूर्ण हो। तपाईँले जिन्दगीभरि सम्पत्ति जति थुपारे पनि यो जुनीको लागि मात्रै हो। यो जुनी भनेको, मानिसको जुनी भनेको रुखको फल जस्तै हो। कुन बेला झर्छ, कुन बेला हामी खतम भएर जान्छ थाहा छैन। मरण भनेको हामीले रोक्दैन, आफ्नो कर्मअनुसार एक दिन ढिलो चाँडो हामी सबै मर्नुपर्छ है। बुद्धले भन्नुभएको छ रुखको फल जस्तै हो। त्यो रुखको फल कुन बेला झर्छ कुनै ग्यारेन्टी छैन है। कहिले पात, कहिले फुल फुल्दै झरेर जान्छ, कहिले अलिकति खाउँ खाउँ फुलहरू अलिक फुलबाट चाहिँ फल भएर हल्का ठुलो भएको ठाउँमा झर्छ, कहिले ठुलो भएर फल पाकेर झर्छ, हो नि। त्यस्तै हाम्रो जीवन पनि कुनै ग्यारेन्टी छैन। अब मर्नु त मर्छ, सबैलाई थाहा छ, एक दिन ग्यारेन्टी मर्छ, तर कुन बेला भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन है। त्यही कारण अगाडिबाट हामी तयारी अवस्थामा रहेको चाहिँ राम्रो हुन्छ। त्यही कारण अब तयारी अवस्थामा राख्नको लागि के गर्नुपर्छ त भन्दाखेरि अनि जीवनमा तपाईँले पुण्यको कामहरू गर्नुपऱ्यो, बुद्ध धर्म सङ्घको आस्था गर्नुपऱ्यो, अनुसरण गर्नुपऱ्यो। र मेन गरेर हामीले बुद्धलाई चिन्नुपर्छ। बुद्ध भनेको को हो त? यो त हामीले काल्पनिक गरेर बनाएको होइन नि त, यो त सत्य इतिहास साजिश छ। बुद्ध भनेको एउटा राजाको छोरा, शुद्धोदन राजाको छोराले आफ्नो सम्पत्ति, राजगद्दी, आफ्नो पावर होइन, सम्पत्ति, आफ्नो भर्खरै जन्मेको छोरा, परिवार सबै त्यागेर जानुभयो नि त। कसको लागि भनेको हामी सबै प्राणीहरूको लागि। दुःखको कारण, दुःखको समाधान, समस्याको समाधान खोज्न जानुभएको उहाँ है। त्यही कारण बुद्ध उसको लागि, उहाँको लागि मात्रै पाल्नुभएको होइन यत्रो दरबार त्यागेर। उहाँले यो संसारमा मानिसहरूलाई के को दुःख छ, यो दुःखबाट उद्धार हुने निवारण छ कि छैन, दुःखको निवारण हो, त्यही दुःखको निवारण चाहिँ खोज्नको लागि चाहिँ दरबार त्यागेर जानुभयो। त्यो तपाईँ हामी सबैले बुझ्नुपर्छ बुद्धको जीवनीलाई। अब हाम्रो मूल दुःख चाहिँ के हो त भन्दाखेरि मानिस भएर त जन्मियो, तर हामी चार प्रकारको दुःखबाट हामी ग्रसित छ। जन्मिनुपर्छ, रोग लाग्नुपर्छ, बुढाबुढी हुनुपर्छ, मर्नुपर्छ। यो हाम्रो मूल दुःख हो। मूल चारवटा दुःख छ। यो सँगै जीवनमा चाहेको कुरा पुरा नहुनु, नचाहेको कुरा आउनु, होइन, आफन्त प्रियजनसँग टाढिएर बस्नुपर्ने, अब मन नलागेको मान्छेसँग जीवन बिताउनु पर्ने, अन्य अन्य धेरै दुःखहरू छ आदि आदि आदि। यो सबै दुःखहरू हामी मानिसको जुनी लिएपछि दुःख छ, त्यो कारण थाहा पाउनुपर्छ है। बुद्धले यही चारवटा दुःखको समाधान खोज्न जानुभएको। गुरु रिम्पोछेले भन्नुभएको छ, साङ्गे मातोक धेवा खाना मेज, जबसम्म हामी बुद्धत्व हुन सक्दैन, जबसम्म हामी बुद्ध हुन सक्दैन, सुख भनेको कहीँ पनि छैन अरे। जुन हामीले सुख देखिरहेको छ यो भौतिक कुराहरूबाट, त्यो भनेको क्षणिक हो। अब हामीले खानेकुराहरूबाट सुख देख्छ होइन, अलि सम्पत्तिमा सुख देख्छ, राम्रो राम्रो घर गाडीमा सुख देख्छ नि त। यदि त्यो तपाईँको भौतिक सम्पत्तिले तपाईँले सुख दिने भए त सधैँ सुख दिनु पऱ्यो नि त, होइन? किन त्यही कुरालाई तपाईँले बढी दुःख दिन्छ, सुखभन्दा बढी दुःख दिन्छ। जस्तो तपाईँले नयाँ गाडी किन्नुहोस् होइन, भर्खर भर्खर किन्दाखेरि कति खुसी हुन्छ, कति आनन्द लाग्छ। त्यही गाडी अब वर्ष बित्दै बित्दै एक वर्ष दुई वर्ष हुँदै गएपछि अनि समस्या आउन थालेपछि फेरि दुःख दिन्छ हामीलाई। कसैले अरूलाई ठोकाइदिएला दुःख भयो, घर बनायो भूकम्प आएर घर हल्लियो, कति दुःख छ होइन। हो, त्यही कारण हामी भौतिक कुराबाट सुखको आश गर्नु भनेको विषयुक्त खाना खानु जस्तै हो रे। त्यही कारण भौतिक कुराबाट सुख छैन। यो भौतिक कुराबाट क्षणिक सुख देख्छ, त्यो खास सुख होइन। अब सुख चाहिँ कहाँ छ त भन्दाखेरि हाम्रो मनमा छ। सुख खोज्न तपाईँले बाहिर भौतिक कुरामा जानै पर्दैन है। बजारमा गएर मलाई 1 किलो सुख चाहियो, 2 किलो सुख चाहियो भने खोजेर पाउँदैन। सुख भनेको तपाईँको मनमै छ। मनमा भएको नकारात्मक सोच विचारलाई तपाईँले बिस्तारै कम गर्दै गयो होइन, मनमा माया करुणाको भावना जाग्दै गयो भने सुखै सुख छ त्यहाँ। एउटा सहनशीलता चाहियो होइन, रिस राग ईर्ष्या डाहा घमण्ड त्याग्न सक्नु पऱ्यो। बुद्धको सिद्धान्त भनेको त्यही हो नि त, कुनै प्रकारको पाप कर्म नगर्नु, जति सक्छ शरीर वचन मनले पुण्यको कर्म गर्नु होइन, मनलाई सधैँ शुद्ध राख्नु, यही नै बुद्धको धर्म हो भन्नुभएको छ नि बुद्धले होइन। हो, यो कुराहरू पालना गऱ्यो भने तपाईँहरूलाई यो जीवनमा पनि राम्रो, बाँचुन्जेल पनि राम्रो, अर्को जुनीको लागि पनि राम्रो हुन्छ। त्यही कारण मानिस भएर त जन्मियो, तर अघि मैले फलको उदाहरण राखेको जस्तो कुन बेला जर्छ हाम्रो जिन्दगी केही पनि ग्यारेन्टी छैन है। त्यही कारण पुण्यको काम धर्म म भोलि गर्छु, पर्सि गर्छु, म बुढेसकालमा गर्छु भनेर अड्केर बस्नु हुँदैन अरे कि। अहिले जब समय पाउँछ तपाईँलाई तुरुन्तै पुण्यको काम गरिहाल्नु। पुण्यको काम भनेको के हो भनेर भन्दाखेरि तपाईँ मन्त्र जपेर पनि पुण्य कमाउन सकिन्छ होइन। मन्त्र भनेको चाहिँ बुद्धको मन्त्रहरू जप्नु एकदम महत्त्वपूर्ण हो। बुद्ध बोधिसत्वहरूले उहाँहरूको सम्पूर्ण आशीर्वादहरू मन्त्रमा समावेश गरेर राख्नुभएको छ। जसले बुद्धको मन्त्र जप्छ उसलाई सम्पूर्ण बुद्धको आशीर्वाद पाउँछ। औषधि हो त्यो भनेको। त्यो मन्त्र जसले जप्छ उस, जस्तै उदाहरण राख्नुभएको छ, एउटा जङ्गलमा चाहिँ आफू बस्यो भने जङ्गलमा भएको घाँस दाउरा सबै जलाएर जान्छ नि, त्यस्तै जसले मन्त्र जप्छ उसको मनभित्र भएको नराम्रो कर्म, क्लेश अनि उसको विभिन्न बाधाहरू, उसको विभिन्न अडचनहरू, उसको विभिन्न चाहिँ समस्याहरू सम्पूर्ण चाहिँ शोधन भएर सफा भएर जान्छ अरे। र सम्पूर्ण बुद्धको आशीर्वादहरू चाहिँ हामीले पाउँछ। त्यही कारण तपाईँहरूले पनि अब आजको दिनबाट एउटा माला चाहिँ अनिवार्य राख्नुपर्छ। मालामा धेरै शक्ति हुन्छ। तपाईँले जति जति मन्त्र जप्दै जान्छ त्यति नै तपाईँलाई पनि शक्ति प्राप्त हुन्छ भने त्यो शक्ति मालामा पनि बस्छ र त्यो माला तपाईँहरूलाई लगायो भने सधैँ त्यो मालाले रक्षा गर्छ तपाईँहरूलाई नराम्रो कुराहरूबाट है। अस्ति भर्खर मैले अनुभव गरेको कुरा, नेपालमा एउटा दिदीलाई चाहिँ नराम्रो आत्मा चढ्यो, जे गर्दा पनि हुँदैन, अब नराम्रो आत्माले उसलाई अट्याक गरिसक्यो, त्यो आत्मा बोलिरहेको छ त्यो मानिसको जिउमा प्रवेश गरेर, जे गर्दा नि हुँदैन, जे गर्दा नि हुँदैन, लास्टमा माला लगाएर त्यो हाम्रो बुद्धको छेउ हुन्छ नि, ओ त्यो छेउ टाउकोमा राखेपछि एकैचोटि स्विच अफ गरेको जस्तो गयो त्यो त। त्यस्तो खालको शक्ति हुन्छ है। त्यही कारण तपाईँ आफ्नै लागि हो, र मूल गरेर चाहिँ बुद्धको सिद्धान्तमा हामी बुद्धिस्ट हो भन्छ नि त। एउटा बुद्धको नाम सुन्नको लागि पनि पहिलाको जुनीमा धेरै पुण्य गर्नुपर्छ। बुद्धको नाम हतपत कसैले सुन्न पाउँदैन, धेरै पुण्य गरेको मान्छेले सुन्न पाउँछ। र बुद्ध धर्ममा आस्था जाग्नु हैन, तपाईँहरूले गुरुहरूसँग दर्शन भेट हुनु, गुम्बासँग सम्बन्ध हुनु, यो बुद्ध धर्मसँग सम्बन्ध हुनु भनेको तपाईँहरूले पहिला जुनीमा धेरै पुण्य गरेको कारणले हो। त्यही कारण यो कुरा तपाईँहरूले बुझ्नुपर्छ र गर्व गर्नुपर्छ र आफ्नो जीवनलाई चाहिँ खेर फाल्नु हुँदैन। मानिस भएर जन्मिन धेरै गाह्रो छ। एकपटक यो जुनी पाएको बेलामा यो अवसर हामीले गुमायो भने चाहिँ पछि फेरि फर्केर पाउन गाह्रो छ। आचार्य शान्ति देवाले भन्नुभएको छ, धालसुर दिने सिन्तो न्या प्रकाश गल्ते दिला फेम्बा माडुब्ना छिद याङ त चोरवाका लागि भन्नुभएको छ। यस्तो खालको सम्पन्न, यस्तो खालको क्षण सम्पत्ति युक्त मानवको चोला चाहिँ पाउन एकदम कठिन छ अरे, दुर्लभ छ अरे। अहिले पाएको बेलामा यो जुनीलाई सही सदुपयोग गरेर हामीले चाहिँ अर्को जुनीको लागि सोचेन, सही सदुपयोग गरेन भने पछिको जुनीमा यस्तो जुनी कहाँ पाउँछ र? एकचोटि पशु लोकमा हामी पतन भइसकेपछि कहिले पनि मनुष्य लोकमा आउन सक्दैन। तिनी होक्ने होक्दो डोबर गिर भन्नुभएको छ हाम्रो शास्त्रहरूमा है। एकचोटि पशुको लोकमा हामी जन्मिसकेपछि तल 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 पतन भएर नर्कलोकसम्म पुग्छ, कहिले पनि माथि आउन सक्दैन हामी। त्यही कारण हामी मरेपछि हामीले जुनी लिनै पर्छ। किन भन्दा हामी जबसम्म हामीसँग कर्म रहन्छ तबसम्म हामीले जुनी लिनै पर्छ। अब मरेपछि यो बत्ती निभेको जस्तो, दियो निभेको जस्तो हराएर जाने भए त राम्रो हुन्थ्यो नि त। तर आफ्नो कर्म अनुसार हामीले जुनी लिनै पर्छ। बर्दोमा गएर यो शरीर मरण भनेको त यो शरीर र मनको सम्बन्ध छुट्नु हो, खतम भएर जाने होइन। फेरि यो मनले, यो चित्तले चाहिँ आफ्नो कर्म अनुसार 49 दिनको यात्रा गरिसकेपछि फेरि जुनी लिनै पर्छ। त्यो बेला चाहिँ तपाईँले राम्रो पुण्य कर्म गरेको छ भने राम्रो मनुष्य लोकमा जन्म हुने, देवलोकमा जन्म हुने, अझै त्योभन्दा पनि राम्रो अब पुण्यको साधनाहरू गरेको छ, धर्मको प्रवचनहरू सुनेको छ, तपाईँहरूले जिन्दगीभरि अब पुण्य साधना हैन मन्त्र जपहरू गरेको छ भने तपाईँहरू देवलोकमा सिधै बुद्धत्व प्राप्ति पनि गर्न सकिन्छ। त्यो पुण्य छैन भने तपाईँहरू अनि आफ्नो कर्म अनुसार कुन लोकमा जन्म लिने कोही ग्यारेन्टी छैन है। त्यही कारण यस्तो मानिसको जुनी लिएको बेलामा पनि तपाईँहरूले पुण्यको कर्म नगरेर व्यर्थमा तपाईँहरूले खेर फाल्यो भने चाहिँ एउटा सुनको व्यापारी चाहिँ सुनै सुन भएको ठाउँमा पुगेर पनि खाली हात फर्केको जस्तो हो। एउटा सुनको व्यापारी सुनै सुन पाउने फ्रीमा, त्यो पनि हैन, सुनको व्यापारी चाहिँ सुनै सुनको नगरमा पुगेर त्यो खाली हात फर्क्यो भने के भन्छ हामीले? मूर्ख हो भन्छ नि, हो त्यस्तै हो रे। यस्तो जुनी पाएको बेलामा अलिकति पछिको जुनीको लागि सोचेन भने चाहिँ हामी जतिको मूर्ख चाहिँ कोही पनि हुँदैन। त्यही कारण तपाईँहरू अब आफ्नो परिवार छ, बालबच्चा छ, पाल्नुपर्छ, काम गर्नुपर्छ, त्यो आफ्नै ठाउँमा छ। त्यो सँगै पुण्यलाई पनि जोडेर जानुपर्छ जीवनमा है। पुण्य भएन भने केही पनि हुँदैन। जति बिजनेस गर्छु भने पनि धन सम्पत्तिको आर्जन हुँदैन हैन। पुण्य भएन भने जति कमाए पनि कहीँ न कहीँबाट चुहेर जान्छ त्यो, कहिले अरूलाई आएर खाइदिने हैन। हुन त मानिसको जुनीको धन थुपार्नु भनेको मौरीले मह जम्मा गर्नु जस्तै हुन्छ नि। एक दिन अरू जिन्दगीभरि दुःख गरेर कमाए अरूले क्वाको लगेर जान्छ है। यदि तपाईँको पुण्य छैन भने त्यस्तै हुन्छ। पहिलाको जुनीमा धेरै ऋणहरू लागेको हुन्छ अरे नि त हामीसँग, त्यही कारण हाम्रो धनहरू कहीँ न कहीँबाट चुहेर जान्छ। त्यो ऋण त चुक्ता गर्नु पऱ्यो नि त होइन। हो, त्यही कारण हामीले पुण्य गऱ्यो भने चाहिँ त्यस्तो हुँदैन अरे। पुण्य भयो भने चाहिँ तपाईँको जीवन चाहिँ राम्रो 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 राम्रो, अहिलेको भन्दा भोलि राम्रो, भोलिको भन्दा पर्सि राम्रो, पर्सिको भन्दा अर्को साल राम्रो, अर्को साल सबै कुरामा विकास हुँदै जान्छ। तपाईँको धन विकास, स्वास्थ्यमा विकास, घर परिवारमा विकास, हो त्यसरी विकास हुँदै जान्छ। त्यो हामीले अनुभव गरेको कुरा हो। त्यही कारण धेरै नसके पनि घरमा एउटा बुद्धको मूर्ति, बुद्धको फोटोहरू राखेर पानी चढाउनु, धुपबत्ती बाल्नु होइन, बिहान बेलुका 3-3 पटक ढोक्नु, अनि एउटा आफूले कुनै खानेकुराहरू किनेर ल्याएर फलफुलहरू पनि पहिला बुद्धले चढाउनु। अब अन्तिममा खाने त हामी आफै हुन्, तर पनि पुण्य कमाउँछ नि त हामीले होइन। हो त्यसरी आफ्नो जीवनमा चाहिँ पुण्यसँग जोडेर जान सक्यो भने, अनि औँसी पूर्णिमा गुम्बामा चाहिँ अनि छोक पूजाहरू गर्नु, आफ्नो वर्ष दिनको आफ्नो दशाग्रह काट्नको लागि पूजा, धोमाङ पूजाहरू गर्नु आफ्नै लागि हो, त्यो धेरै राम्रो हुन्छ पुण्य। हो त्यो पुण्य भएपछि तपाईँहरूको जीवनमा राम्रै राम्रो हुन्छ है। त्यही कारण पुण्य कमाउनुपर्छ। पुण्य भयो भने तपाईँको अब हाम्रो शास्त्रमा के भनेको छ, तपाईँले पुण्य कमायो भने चाहिँ एउटा अन्ध्यारो गुफामा चाहिँ किरण पसेको जस्तो हो अरे, उज्यालो किरण पसेको जस्तो तपाईँको जीवनमा उज्यालो किरण आउँछ। त्यो उज्यालो किरण आएपछि तपाईँको जीवनमा सुखै सुख है। त्यही कारण बुद्धको फोटो जे भए पनि एउटा तपाईँहरूले सकेको जति, अब मूर्ति भयो भने सबैभन्दा राम्रो, त्यो नभएको खण्डमा एउटा फोटो भयो भने राख्ने घरमा है, एउटा थाङ्गा भयो भने राख्ने। हामी बुद्धिस्ट हो नि त, बुद्ध धर्म मान्ने हो नि त।
बुद्धलाई आस्था गर्ने हो नि त। त्यही कारण अनि जब जब तपाईँहरू बुद्धले दर्शन पाउँछ त्यो तपाईँहरूको जीवनमा सम्बन्ध बस्छ। यो जुनीमा हामी बुद्ध धर्मसँग सम्बन्ध राख्नको लागि कानले सुनेर सम्बन्ध राख्ने, यो आँखाले दर्शन गरेर सम्बन्ध राख्ने, यो शरीरले परिक्रमा गरेर सम्बन्ध राख्ने, धेरै सम्बन्ध राख्ने तरिकाहरू छ। त्यही कारण तपाईँहरूले पनि त्यसरी सम्बन्ध राखेर अनि पुण्य कमायो भने तपाईँहरूको जीवन यो जुनीको लागि पनि राम्रो हुन्छ भने पछिको जुनीको लागि त अवश्य नै राम्रो हुन्छ है। हो, त्यही कारण यो कुराहरू तपाईँहरूको मनमा राख्नुहोला। र बुद्ध स्वयंले भन्नुभएको छ, धाता ङाला छोबा त माउ सुन्य छोबा नि खेबर चुङसो यो माई फेय न्याम्से नामिन्याम भन्नुभएको छ। प्राय अरू धर्महरूले भन्छन् मूर्तिको पूजा गर्नु हुँदैन भन्छन्, हाम्रो बुद्ध धर्ममा त्यो होइन। बुद्ध स्वयंले के भन्नुभएको छ, अहिले मलाई पूजा गर्नु र भविष्यमा मेरो प्रतिबिम्बलाई पूजा गर्नुमा केही फरक छैन, पुण्य बराबर छ भन्नुभएको छ बुद्धले। अहिले त हामीले बुद्ध दर्शन पाउँदैन, तर पनि हामीले बुद्धको प्रतिबिम्बहरूलाई, मूर्ति थाङ्गाहरूलाई साक्षात् बुद्धलाई सम्झेर, साक्षात् बुद्ध मानेर हामीले पूजा गऱ्यो भने बुद्धको आशीर्वाद पनि पाउँछ। त्यसकारण मेन हाम्रो श्रद्धा ठुलो हो, सबभन्दा ठुलो श्रद्धा हो। पहिला टिबेटमा घटेको एउटा सत्य घटना, आमा छोरा थियो, छोरा चाहिँ जहिले पनि भारतमा बिजनेसको लागि जानुहुन्थ्यो, व्यापारको लागि। अनि आमा चाहिँ एकदमै बुद्ध धर्ममा आस्था गर्ने। त्यो आमालाई के भन्यो भनेदेखि, छोरा तिमी त अब भारतमा जाँदैछौ सधैँ होइन, भारत भनेको बुद्धले ज्ञान प्राप्ति गरेको ठाउँ हो, तिमीले जसरी भए पनि बुद्धको शरीरसँग सम्बन्धित कुनै न कुनै एउटा कुरा चाहिँ मलाई लिएर आउनुपर्छ, किनभने म मेरो पूजा गर्ने ठाउँमा राख्छु, म दिन रात म आस्था गर्छु, भक्ति गर्छु भनेर भनेछ। अनि छोरा चाहिँ जहिले पनि इन्डियामा व्यापार गरेर फर्किने टाइममा बिर्सिने रे। अनि अन्तिम पटक आमाले के चेतावनी दियो भन्दाखेरि, हेर छोरा, यो अन्तिम पटक हो, यो अन्तिम पटक पनि तिमीले मैले भनेको कुरा ल्याएनस् भने म तिम्रो अगाडि आत्महत्या गरेर मर्छु भनेछ। अनि त्यसपछि छोरा भारतमा गयो, कति महिना अब बिजनेस गर्नुभयो। अनि फर्किने टाइममा घरको छेउमा पुग्दाखेरि जसङ्ग त्यो कुरा याद आयो, उसले त केही पनि ल्याएको छैन, बिर्स्यो। के गर्ने, यताउता हेर्दाखेरि एउटा कुकुर मरेको लास थियो अरे कि, अनि त्यो कुकुर मरेको लासको दाँत चाहिँ निकालेछ, निकालेर एउटा कपाटामा, सफा कपाटामा भेटेर ल आमा यो चाहिँ बुद्धको दाँत हो भनेर दियो। दिएपछि आमाले पनि ओहो साँच्चैको बुद्धको दाँत हो भनेर आस्था गरेर आफ्नो हुन्छ नि छेसम भन्छ नि हामीले होइन, पूजा गर्ने ठाउँमा राखेर दिनरात ढोग्ने, धुपबत्ती बाल्ने, पूजा गर्ने, साधना गर्ने, त्यसरी गरेर एक दिन त्यो कुकुरको दाँतबाट पुरै प्रकाश निस्क्यो अरे कि, प्रकाश। अनि त्यो कुकुरको दाँतबाट तपाईँहरूले रेलिक्स भन्छ नि, अस्थु धातु, अब बुद्धत्व प्राप्ति गर्दाखेरि, ज्ञान प्राप्ति गर्दाखेरि त्यो मोतीको दाना जस्तो निस्किन्छ नि हड्डीहरूबाट, हो त्यस्तो बग्यो अरे त्यो कुकुरको दाँतबाट। अनि त्यो आमा पनि मर्ने बेलामा पुरै इन्द्रेणी लागेको अरे, त्यस्तो भयो। हुन त त्यो कुकुरको दाँत बुद्धको दाँत होइन नि, तर आमाको आस्था ठुलो भयो नि त होइन। आमाको आस्थाले गर्दाखेरि कुकुरको दाँतमा बुद्धको आशीर्वाद पस्यो, पसेपछि बुद्धको दाँत जस्तै भयो नि त। त्यही कारण आस्था सबभन्दा ठुलो कुरा हो है। आस्था भएन भने हुँदैन हाम्रो धर्ममा। देवा मेबे मिनामला कर्पछुनाम मेजुन्दे सबै मे छिकबाला निगुङ्गो मजिसिनो भनेको चाहिँ बुद्धले। श्रद्धा छैन भने हाम्रो पुण्य वृद्धि हुँदैन अरे है। श्रद्धामा धेरै प्रकारको श्रद्धाहरू छ। श्रद्धा छैन भने हाम्रो पुण्य वृद्धि हुँदैन। उदाहरण राख्यो भने आगोले डढेको बिउमा त्यसको बिरुवा निस्किँदैन, हो त्यस्तै हो अरे। त्यही कारण आस्था चाहिन्छ। आस्थामा धेरै प्रकारका आस्था हुन्छ। धावे देवा, देवे देवा, इच्छेबे देवा। धावे देवा भनेको बुद्धको प्रतिबिम्बहरू देखेर एकदमै खुसी हुनु होइन। देवे देवा भनेको श्रद्धाको पनि श्रद्धा, इच्छेबे देवा भनेको विश्वासको श्रद्धा, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। बुद्धले नै भन्नुभएको छ है, गेलोङ दागम खेनामकी सेक्चे दरबे सेसेन्दु लेखबर तागला ngaइका लाङबर चाहिँ गुछिर मिन भन्नुभएको छ। बुद्धले दिनुभएको जति पनि वचन छ नि त्यो तपाईँ हामी सबैको लागि औषधि हो, दुःखको औषधि हो। हामीले बुझ्यो भने अमृतमय वचन हो। के भन्नुभएको छ? भिक्षुगण, विद्वान वर्गहरूले मैले दिएको सम्पूर्ण वचनहरूलाई जसरी सुनारले सुनलाई परीक्षण गर्छ है, सेक्चे दर सुनारले सुनलाई परीक्षण गर्ने बेलामा एउटा काटेर परीक्षण गर्छ, एउटा आगोमा डढाएर परीक्षण गर्छ, एउटा माझेर परीक्षण गर्छ। हो त्यसरी मेरो वचनहरूलाई तिमीहरूले परीक्षण गर, अनि बल्ल तिमीहरू आस्था गर, बल्ल तिमीहरू अनुसरण गर। अरूले भनेको लय लयमा तिमीहरू नजाऊ भन्नुभएको छ नि बुद्धले। हाम्रो धर्ममा अरूले सिकाएको जस्तो आऊ आऊ भनेर बोलाउने चलन छैन। आफै नै आस्था गर्ने हो, आफै नै परीक्षण गर्ने हो, आफै नै अनुसरण गर्ने हो। त्यही कारण यो धर्म चाहिँ अब किन हामी अब कन्चोक सुम भन्छ, त्रिरत्नको शरणमा जानु भन्छ। किन त्रिरत्नको शरणमा जाने भन्दाखेरि हामीलाई दुःख छ, दुःख छ, दुःखबाट मुक्ति हुनुको लागि हो है। अब दुःख पनि तीन प्रकारको, चार प्रकारको दुःख अघि मैले व्याख्या गरेँ, मूल चार प्रकारको दुःख हो। यो दुःखबाट मुक्ति हुनुको लागि चाहिँ हामी बुद्धको शरणमा जाने, धर्मको शरणमा जाने, सङ्घको शरणमा जाने कारण त्यो हो।
अब बुद्धको शरणमा किन जाने भन्दाखेरि हामीलाई मुक्तिको बाटो देखाउने चाहिँ बुद्ध नै हो, अरू कोही पनि छैन यो संसारमा। मुक्तिको बाटो बुद्धले नै देखाउँछ। किन भन्दाखेरि बुद्ध चाहिँ स्वयं अनुभवी व्यक्ति हो। आफैले दुःखलाई अनुभव गरेर हैन, त्यहाँबाट चाहिँ दरबार त्यागेर गएर दुःखको चाहिँ निर्वाण खोज्नु भयो नि, उहाँले दुःखको निवारण खोज्नु भयो नि त। यत्रो वर्ष चाहिँ कठोर तपस्या गरेर चाहिँ ज्ञान प्राप्ति गरिसकेपछि ओ दुःखको कारण यो रहेछ हाम्रो जीवनमा भनेर दुःखको कारण उहाँले पत्ता लगाउनु भयो है। त्यही कारण बुद्धले देखाएको बाटो चाहिँ सही हुन्छ, किनभने अनुभवी व्यक्ति हो। बुद्धको शरणमा गएपछि हामी कहिले पनि झुकिँदैन, हामी पुग्नुपर्ने गन्तव्यमा पुग्छ। तपाईँहरूलाई सुखको चाहना छ भने पुग्छ। सुख पनि हाम्रो क्षणिक सुख होइन, परम सुख चाहिन्छ हामीलाई। क्षणिक सुख, आज सुख भएर भोलि दुःखी हुने होइन, आज रमाइलो गरेर भोलि रुनुपर्ने त्यस्तो होइन नि। अब हामीले भौतिक कुराबाट आश गर्ने सुख भनेको क्षणिक हो। आज तपाईँ रमाइलो हुन्छ, खुसी हुन्छ, भोलि त्यहीले रुवाउँछ हो कि होइन। अब चाहे तपाईँहरूको रिलेसनसिप होस् होइन, सम्बन्ध पनि त्यही हो होइन, धन सम्पत्ति पनि त्यही हो, घर पनि त्यही हो, जग्गा पनि त्यही हो, बालबच्चा पनि त्यही हो नि। आज तपाईँलाई खुसी बनाउँछ, भोलिको दिनमा रुवाउँछ। त्यो भनेको क्षणिक हो, त्यो सुख पनि होइन खास। परम सुख भनेको चाहिँ तपाईँले कहिले पनि दुःख नदिने, सधैँ सुखै सुख मात्रै पाउने ठाउँ चाहिँ अनि बुद्धको ठाउँ हो, त्यो चाहिँ निर्वाण। त्यो प्राप्त गर्नको लागि चाहिँ हामीले आफ्नो नराम्रो कर्महरूलाई, कर्म र क्लेशलाई पूर्ण रूपले शुद्ध गरिसक्नुपर्छ। त्यो अवस्था चाहिँ हो परम सुख। त्यहाँ न जन्म हुन्छ, न त्यहाँ वृद्ध हुन्छ, न त्यहाँ रोग लाग्छ, न त्यहाँ मरण हुन्छ हो त्यो। त्यही कारण त्यो प्राप्ति गर्नको लागि चाहिँ बुद्ध बाहेक कसैले पनि हामीले बाटो देखाउन सक्दैन। त्यही कारण बुद्ध चाहिँ सही मार्गदर्शक हो हामी। त्यही कारण बुद्धको शरणमा गयो भने हामी दुःखबाट मुक्ति पाउँछ भन्ने कारण त्यो हो है। दोस्रोमा धर्म। धर्म भनेको बुद्धले दिनुभएको सम्पूर्ण वचनहरू। अब अहिले त हामीले किताबको ठेलीमा पाउँछौँ होइन, त्यो बेलामा त बुद्धको वचन हो नि त। अहिले त हामीले बुद्धको वचन सुन्नु पाउँदैनौँ। त्यसकारण बुद्धले दिनुभएको वचनहरू त्रिपिटक, हामीले काङ्ग्युर भन्छ नि, हो त्यो भित्र सीमित छ बुद्धको वचनहरू हो। त्यो अनुसन्धान गर्ने, त्यो पढ्ने हो। त्यो बुद्धको वचन चाहिँ के हो, हाम्रो खास हामीलाई चाहिँ दुःखबाट उद्धार गर्ने चाहिँ के हो त भने बुद्धको धर्म, बुद्धको वचन हो। त्यो वचनलाई हामीले सुनेर सही व्यवहारमा उतार्न सक्यो भने हामी दुःखबाट मुक्ति हुन्छ। उदाहरण राख्यो भने तपाईँ बुद्ध चाहिँ एउटा डक्टर जस्तो हो। बुद्धले दिनुभएको वचनहरू, उहाँको वचन चाहिँ के हो, एउटा औषधि हो। हामी चाहिँ रोगी हो, बिरामी छ हामीसँग। के को रोग बिमार छ भन्दा कर्म क्लेशको रोग बिरामी छ हामीसँग, मन अशान्तिको रोग बिमार छ, जन्म वृद्ध रोग मरण, जन्म वृद्ध रोग मरण, चार प्रकारको चाहिँ रोगहरू छ, दुःखहरू छ हामीसँग हो। त्यसको लागि त्योबाट मुक्ति हुनुको लागि चाहिँ अनि बुद्धको शरणमा जाने कारण थियो। अब बुद्ध चाहिँ एउटा डक्टर जस्तै हो। अब तपाईँलाई रोग लाग्यो, डक्टरको ठाउँमा गयो, रोग पनि पत्ता लगायो। अब डक्टरले तपाईँलाई औषधि दियो, हो यो औषधि यसरी यसरी खानुपर्छ। तपाईँले औषधि ल्याएर घरमा औषधि खाँदै नखायो भने तपाईँ रोगबाट मुक्त हुन्छ? हुँदैन। त्यस्तै बुद्धले त दुःखबाट पार हुने खालको उपचार, अमृतमय वचनहरू त दिनुभएको छ नि त। तर हामीले त्यो वचनलाई अनुसरण नगरेर व्यवहारमा उतारेन भने हामी कहिले पनि दुःखबाट मुक्त हुँदैन। त्यही कारण बुद्धले दिनुभएको वचनहरू के हो? दुःखको औषधि हो र हामीलाई उद्धार गर्ने, मूल उद्धार गर्ने चाहिँ बुद्धको वचन हो है। सङ्घ, अब सङ्घ भनेको चाहिँ अब भिक्षुजनहरू, अहिलेको समयमा रातो लुगा लाउने गुरुहरू भयो। अब तपाईँहरू जस्तो धेरै धर्ममा आस्था गरेर एकोहोरो लाग्ने व्यक्तिहरू पनि सङ्घ हो। उहाँहरूले चाहिँ के हो, उहाँहरू चाहिँ नर्स जस्तो हो। उदाहरण राख्यो भने हामीलाई चाहिँ बाटोमा हिँडेको बेला बाटोमा सही ढङ्गले हिँड्न सिकाउने होइन, हामीलाई बाटोमा चाहिँ डोर्याउने, अब कतै हामी गलत बाटोमा गएको छ भने उहाँहरूले हामीलाई सही बाटो देखाउनुहुन्छ। त्यही कारण गुरुहरूको शरणमा जानुपर्छ भन्ने कारण त्यो हो। सङ्गत गुणाको फल हुन्छ। जस्तो व्यक्तिको सङ्गत गर्छ त्यो व्यक्ति त्यस्तै हुन्छ। जहाँ रक्सी खानेसँग सङ्गत गरेर हामी पनि जहाँ रक्सी खाने हुन्छ होइन, राम्रो मान्छेसँग सङ्गत गरेर हामी पनि राम्रो हुन्छ। पापी मान्छेसँग सङ्गत गऱ्यो भने त्यो व्यक्ति नै पापी हुन्छ। उदाहरण राख्यो भने चन्दनै चन्दन भएको ठाउँमा एउटा सल्लाहको रुख उम्रे पनि त्यो सल्लाहको रुखमा पनि चन्दनको बास्ना आउँछ। त्यही कारण सङ्गत गुणाको हुन्छ। त्यही कारण हाम्रो सङ्गत चाहिँ कोसँग हुनु पऱ्यो? गुरुहरूसँग, धर्ममा एकोहोरो लाग्ने आस्था गर्ने मान्छेहरूसँग हुनुपर्छ। त्यही कारण होइन बुद्ध धर्म सङ्घ त्रिरत्नको शरणमा गयो भने चाहिँ बल्ल हामी बुद्धिस्ट हुन्छ। नत्र हामीले घरमा झन्डा लाउँदैमा, घरमा लामाहरू ल्याएर धमाङ पढाउँदैमा होइन हामी बुद्धिस्ट हुँदैन। बुद्धिस्ट हुनुको लागि मनमा गहिरो शरण गमन चाहिन्छ। सकेसम्म यो संसार दुःख छ भनेर दुःखलाई हामीले चिनेर के भन्छ, हाम्रो मनमा चाहिँ वैराग्य हुनुपर्छ। यो दुःख देखेर वाक्क दिक्क, ओहो दुःखै दुःख रहेछ, यो दुःखबाट त पक्कै पनि अब मैले मुक्ति हुनुपर्छ भन्ने खालको। जस्तै एउटा कैदी चाहिँ जेलबाट फुस्क्यो भने कहिले पनि जेलमा फर्केर हेर्दैन नि, हो त्यस्तै यो संसार भनेको जेलखाना हो, दुःखै दुःखको ठाउँ हो। त्यही कारण योबाट चाहिँ म जसरी पनि मुक्ति हुन्छु, यो संसारलाई अब म फर्केर पनि हेर्दैन, यो दुःखै दुःखको ठाउँ रहेछ भनेर चाहिँ एकोहोरो बुद्धको दर्शनमा लागेर, बुद्धको धर्ममा लागेर चाहिँ अनि साधना पुण्य गर्दै गयो भने चाहिँ ऊ चाहिँ साँच्चैकै बुद्ध धर्मको मार्गी बौद्ध अनुयायी भनेर त्यसलाई भनिन्छ। र मूल कुरा चाहिँ बुद्धिस्ट र नन बुद्धिस्ट भन्छ नि हामीले होइन, बौद्ध र अबौद्ध केले छुटाउने भन्दाखेरि मनमा शरणगमन छ कि छैन त्यो द्वारा चाहिँ हामीले छुटाउनुपर्छ। त्यही कारण त्यसको लागि हामीले टाप्चे गर्नुपर्छ भन्ने कारण पनि त्यो हो। टाप्चे भनेको एउटा बाहिरी विधि हो, तर मेन कुरो चाहिँ तपाईँहरूको मनमा शरणगमन चाहिन्छ। शरणगमन भइसकेपछि आजको दिनबाट म दुःखबाट मुक्त हुन्छु, दुःखबाट मुक्ति हुनुको लागि चाहिँ म बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु भनेर त्यस्तो खालको चाहिँ तपाईँहरूको मनमा शरणगमन भयो भने त्यही हो तपाईँहरू बुद्धिस्ट। बुद्धिस्टको चाहिँ सबैभन्दा ठुलो हतियार त्यही हो, मनको श्रद्धा हो, त्रिरत्नको शरणमा जानु हो। त्यो भएन भने जति मुखले म बुद्धिस्ट हो भने पनि त्यो बुद्धिस्ट होइन, त्यो घर बाहिरको बुद्धिस्ट हो। त्यही कारण त्यो कुरा चाहिँ तपाईँहरूको मनमा राख्नुपर्छ। र बिहान बेलुका बुद्धको फोटो, मूर्ति फोटोहरू भयो भने 3-3 पटक ढोक्ने, त्यो भएन भने पनि अनि तपाईँहरू आफ्नो अगाडिको आकाशमा बुद्धलाई सम्झेर चाहिँ 3 पटक ढोक्दा पनि फरक पर्दैन, राम्रो हुन्छ। त्यही कारण बुद्धको शरणमा गइसकेपछि त्यो व्यक्तिको मरण राम्रो हुन्छ, त्यो व्यक्तिको जीवनमा सुख आउँछ, नाग देवी देवता सबैले त्यो व्यक्तिलाई चाहिँ रक्षा गर्छ अरे। किन भन्दाखेरि अहिले जस्तै मोदीको मान्छे, अब इन्डियामा उदाहरण राखेर ऊ मोदीको नजिकको मान्छे हो भने चाहिँ सबै डराउँछ नि त। त्यस्तै बुद्धले नमान्ने यो संसारमा कुनै प्राणी पनि छैन। त्यही कारण ओ बुद्धको मान्छे, बुद्धको शरणमा गएको मान्छे हो भने हामी उपासक उपासिका भयो नि त। बुद्धको शरणमा गएको हो भनेर नाग देवी देवतालाई थाहा पाउने बित्तिकै रक्षा गर्छ तपाईँलाई, कहिले पनि तपाईँलाई चाहिँ बिगार्दैन तिनीहरूले। हो त्यही कारण बुद्धको मान्छे भयो हामी, बुद्धको मान्छे भइसकेपछि सधैँ बुद्धको आशीर्वाद रहिरहन्छ। बुद्ध स्वयंले भन्नुभएको छ, घाँसी थुपा ही जेवा दिइदिन थुपासु देला झिङ्गी लबड गिर्छ। जसले बुद्धलाई सम्झिन्छ बुद्ध सधैँ उसको अगाडि हुन्छ। त्यस्तो हुन्छ बुद्धको रीति भनेको। जसले बुद्धलाई सम्झिन्छ बुद्ध सधैँ उसको अगाडि हुन्छ अरे, र त्यो व्यक्तिलाई चाहिँ बुद्धले सधैँ आशीर्वाद दिइरहन्छ अरे। तर हामीले त देख्दैन, हामीले बुद्ध सम्झ्यो भने हामीले बुद्ध देख्दैन। किन भन्दाखेरि हाम्रो मनमा धेरै मैलो छ, यो जुनीमा गरेको पाप हैन, पहिला जुनीमा गरेको पाप हो, त्यो मैलोले एकदम हाम्रो मन छोपेर राखेको छ। बुद्ध चाहिँ आफ्नो मनको मैलोहरू सबै पखालेर चाहिँ बुद्ध हुनुभयो। हामी चाहिँ त्यही मनको मैलो पखाल्न नसकेर अहिलेसम्म त्यही कर्मको बन्धनमा, कर्मको सिक्रीले हामीले बाँधिरहेको छ। हो, त्यो कर्मको सिक्रीले हामीले बाँधिरहेको छ। र यो संसार चाहिँ के एउटा जेलखाना जस्तै हो। त्यही कारण तपाईँहरूले सधैँको लागि सुख चाहन्छ भने, परम सुख चाहन्छ भने चाहिँ हामीले बुद्ध हुनुपर्छ। तपाईँले जे जस्तो पुण्य कमाए पनि उद्देश्य चाहिँ म बुद्ध हुन्छु भन्ने उद्देश्यले पुण्य कमाउनु पर्यो। म मात्रै होइन, हामी अब महायान हो, बुद्धिस्ट पनि दुईवटा छ नि, तपाईँलाई थाहा छ कि छैन? हिनयान र महायान भन्छ, अब श्रावकयान महायान भन्छ, हामी चाहिँ महायान भन्छ। महायान भनेको चाहिँ आफूभन्दा नै बढी अरू प्राणीहरूको लागि सोच्ने। एउटा सानो दियो जलाए पनि संसारको सबै प्राणीहरू चाहिँ दुःखबाट मुक्त होस् होइन, हो त्यस्तो सोच्ने व्यक्तिलाई चाहिँ महायान भन्छ है। तपाईँले सानो पुण्य गरे, तपाईँले गरेको पुण्य तपाईँले नै पाउँछ, अरूको लागि सोचे नसोचे पनि तपाईँले गरेको पुण्य तपाईँ पनि पाउँछ। तर तपाईँको सोच विचार ठुलो भयो नि त, तपाईँको मन ठुलो भयो नि त, हो त्यसकारण तपाईँले चाहिँ एकदम धेरै पुण्य पाउँछ अरे महायानको मार्गमा चाहिँ। जस्तै उदाहरण राख्यो भने म मेरो लागि भनेर एउटा बत्ती बाल्यो भने एउटा पुण्य पाएँ होइन, म चाहिँ यो बत्ती संसारको सबै प्राणीहरूको लागि बाल्दैछु, यो बत्ती बालेको पुण्यले चाहिँ अनि संसारको सम्पूर्ण प्राणीहरू चाहिँ दुःखबाट मुक्त भएर होइन बुद्धको स्थानमा पुग्न सकोस् भनेर त्यस्तो खालको सङ्कल्प गरेर तपाईँले बत्ती बाल्यो भने चाहिँ यो संसारमा कतिवटा प्राणी छ गनेर गर्न सकिन्छ? सक्दैन नि। ओ त्यही सङ्ख्यामा चाहिँ तपाईँलाई पुण्य पाउँछ अरे। त्यही कारण हाम्रो मार्ग चाहिँ एकदम बृहत् छ, उपाय ठुलो छ हामीसँग। मन हो त्यो मेन उपाय चाहिँ, मनले गर्ने सोच हो है। त्यही कारण तपाईँहरूलाई आजको दिनबाट जे जस्तो पुण्य गरे पनि मेरो परिवारको लागि, मेरो बालबच्चाको लागि, मेरो बुवाको लागि, मेरो आमाको लागि नसोच्नुहोस् है। मूल मेरो बुवा आमा, मूल मेरो बच्चा, तर त्यो सँगै संसारको सम्पूर्ण प्राणीहरूको लागि सोचेर बाल्यो भने चाहिँ तपाईँले एउटा पुण्य पनि असङ्ख्य पुण्य हुन्छ तपाईँहरूको पुण्य। हो त्यसरी किन हामीसँग उपाय छ नि त। अब बुद्ध धर्ममा पनि महायानसँग चाहिँ धेरै ठुलो उपाय छ। यो कुराहरू तपाईँहरूको मनमा राख्नु होला। अनि त्यो हो मूल गरेर अब मानिसको जुनी त पायो, यो जुनीको लागि मात्रै सीमित नगरिकन अर्को जुनीको लागि हामी सोच्नुपर्छ। यो जुनी भनेको चाहिँ एक जुनी हो, पहिला जुनीको कर्मले जसरी डोरायो डोरायो है। बुद्धले के भन्नुभएको छ 100वटा कर्मको बारेमा व्याख्या गरेको सूत्रमा न्यामा घाङ्चे धान्ता ल्युला तास छिमा घाङयौँ धान्ता लेला ता भन्नुभएको छ। तपाईँहरूले पहिला जुनीमा के गरेको थियो, अहिलेको यो शरीरलाई हेर रे, अहिलेको यो तपाईँको अवस्थालाई हेर, थाहा हुन्छ अरे पहिलाको जुनीमा मैले के गरेको छु भनेर। कसैले सोध्नु पर्दैन।
यो जुनी भनेको पहिला जुनीको कर्मको फल हो। तपाईँको स्वास्थ्य ठिक हिसाबले चलिरहेको छ कि हैन, तपाईँको आर्थिक अवस्था ठिक छ कि छैन, हैन, तपाईँको जीवन कसरी चलिरहेको छ, कस्तो मान्छेसँग सङ्गत भइरहेको छ, त्यो तपाईँको पहिला जुनीको कर्मको फल हो। अब अर्को जुनीमा म के हुन्छ भनेर अरूले सोधिरहनु पर्दैन अरे, आफैले गरिरहेको कर्मलाई हेरेर अरे। क्षमा खायो धन्दा लेलाता भन्नुभएको छ नि त। आफैले गरिरहेको कर्मलाई हेरेर बिहानबाट बेलुकासम्म आफ्नो कर्मलाई परीक्षण गर्ने, मैले मनले के सोचिरहेको छु, सही सोचिरहेको छु कि गलत सोचिरहेको छु, मैले यो वचनले के बोलिरहेको छु, हैन, अरूले हानि नोक्सान हुने शब्द बोलिरहेको छु कि झुट बोलिरहेको छु कि, हैन, अरूलाई चाहिँ फसाउने कुराहरू गरिरहेको छु कि मैले सत्य कुरा गरिरहेको छु कि, मनमा हेर्नु रे, मैले मनमा पापी मन सोचिरहेको छु कि अरूको हित भलो सोचिरहेको छु, करुणा छ कि मेरो मन, त्यसरी परीक्षण गर्नु नै के बुद्ध धर्मको अभ्यास हो। धेरै ठुलो अभ्यास गर्नै पर्दैन। शरीर वचन मनलाई दिनकै परीक्षण गर्नु, दिनकै सुधार्दै लानु, त्यो नै बुद्ध धर्मको मार्ग हो। धेरै ठुलो साधना यो त्यो भनेर नसके तापनि यो यति साधना गरे पनि बुद्ध धर्मको साधना हुन्छ। र दिनकै सकेको खण्डमा पुण्य कमाउनु, बिहान 3 पटक ढोग्नु, पानी चढाउनु, होइन, फोटोहरूमा पानी त जो कोहीले चढाउन सक्छ नि त, किन्नु पर्दैन पानी, होइन। अब किन्नै पऱ्यो भने सस्तो छ। एउटा पूजा चाहिँ यस्तो खालको पूजा होस् कि मनमा लोभ नहोस्। मनमा लोभ भएको पूजा शुद्ध पूजा हुँदैन। तपाईँसँग 500 रुपियाँ छ भने 500 रुपियाँ चढाइदियो भने मनमा लोभ त भयो नि त, ओहो त्यो पैसा भएको भए अहिले म एउटा चप्पल किन्न हुन्थ्यो, अहिले खुट्टामा थोत्रो चप्पल लगाएर हिँडिरहेको छु भने मनमा अलिकति लोभ भयो, पछुतो भयो नि त आफूले गरेको पुण्यमा। त्यो गऱ्यो भने खासै राम्रो पुण्य हुँदैन। तपाईँसँग एक बट्टा बिस्कुट छ भने, एउटा प्लास्टिक बिस्कुट छ भने एउटा एक टुक्रा चढाउनु माथि सबै चढायो भने चाहिँ तपाईँको पूजा राम्रो हुँदैन। किन? हामी सांसारिक मान्छे हो, हामीले सक्दैन, हाम्रो मनमा लोभ लालच हुन्छ। त्यही कारण पानी भनेको चाहिँ के हो? शुद्ध पानी हो। पानीमा आठ प्रकारको गुण हुन्छ, जो कोहीले चढाउन सक्छ र चढाइसके पनि तपाईँको मनमा एक प्रकारको आनन्द हुन्छ। शुद्ध पानी पनि शुद्ध, शुद्ध देख्दाखेरि मन पनि शुद्ध, होइन, लोभ लालच पनि छैन। त्यही कारण सबैभन्दा शुद्ध पूजा भनेको चाहिँ पानी चढाउने हो। त्यसरी पानी चढाउने, बिहान बेलुका उठाउनु, होइन, सक्यो भने पानी चढाउने पाठहरू गर्नुहोस्। त्यो सकेन भने ओम व्यञ्जन अर्घम प्रदेश स्वाहा भनेर छोटो शब्द गरिदिनु भयो। अहिले त अब युट्युबको जमाना छ, युट्युबमा जताततै तपाईँले बुद्ध धर्मको बारेमा प्रवचनहरू सुन्न सक्नुहुनेछ, होइन। त्यो द्वारा पनि तपाईँहरूले चाहिँ ज्ञानहरू प्राप्त गर्न सकिन्छ। अब अनलाइन मार्फत क्लासहरू तपाईँले जोइन गर्न सकिन्छ, धेरै माध्यमहरू छ नि त। यस्तो अवसर पाएको बेलामा पनि हामीले समय खेर फाल्यो भने त्योभन्दा घाटा केही पनि छैन। त्यही कारण आफ्नो अमूल्य समयले खेर नफाल्नु है। अब यो जुनीको लागि, आफ्नो बालबच्चाको लागि पुण्य भयो भने सबै राम्रो हुन्छ। पुण्य कमाउनु पऱ्यो। पुण्य भएन भने जति गरे पनि त्यो हो। तपाईँहरूले देख्छ नि, कोही मान्छे दिनरात पसिना बगाइरहेको छ, त्यो केही पनि पुग्दैन अझै। कोही मान्छे केही पनि गर्दैन, उसलाई सबै कुरा पुगिरहेछ। त्यही कारण पुण्य हुनु र नहुनुमा त्यो फरक हुन्छ। पहिला एउटा माग्ने मान्छे, एकदमै गरिब परिवार भएको मान्छेलाई चाहिँ एउटा गुरुले एकदम दया लागेछ, अब आर्थिक छैन, परिवार धेरै पाल्नुपर्ने, अनि गुरुसँग चाहिँ एउटा सुनको डल्लो थियो अरे। एकदमै दया लागेर गुरुले त्यो सुनको डल्लो दियो अरे त्यो अब गरिब मान्छेलाई। अब मलाई त के काम त, यो मान्छेले के होस् दिने बेलामा त्यो गरिब मान्छेले त्यो सुनको डल्लो हातमा लिने बित्तिकै त्यो सुन कोइला भयो अरे। किन भन्दा उसँग पुण्य छैन, पुण्य नभएपछि सुनै दिए पनि कोइलै हुन्छ। अनि त्यसपछि फेरि त्यो गुरुलाई वापस लिएर एकदमै करुणाले ओहो प्रार्थना गरेर, बिचरा है म उसको लागि दिएको, उसको परिवारलाई केही होस्, एकदमै प्रार्थना गरेर दिएको, यत्रो डल्लो सुन दिएको नि पछि उसको हातमा पुग्दाखेरि कान्छी औँला जति मात्रै सुन भयो अरे कि। त्यस्तो हुन्छ। त्यही कारण पुण्य चाहिन्छ। सोनम देवे मी सम्झ नम्या ढुक भन्नुभएको छ बुद्धले। पुण्य भयो भने उसको मनकामना सबै पुरा हुँदै जान्छ। पुण्य चाहिन्छ मान्छेले, त्यो पुण्य दिनकै कमाउनुपर्छ। तपाईँहरूले दिनको 1 लाख कमाउनुभन्दा पनि 108 पटक मानि जपेको राम्रो हो, त्यसमा धेरै पुण्य छ। होइन, पैसा नकमाउनु भनेको होइन, पैसा कमाउनुपर्छ, चाहिन्छ, बाँचुन्जेल हामी आर्थिक बौद्धिक चाहिन्छ, तर पनि त्यसमा मात्रै जीवन चाहिँ सीमित हुनु हुँदैन। पुण्य पनि सँगै जोडेर जान सक्यो भने तपाईँको जीवन अझै सुन्दर हुन्छ। त्यही कारण पुण्य कमाउनु, अब जति सम्पत्ति कमायो भने एक जुनीको लागि हो, पुण्य कमायो भने जन्मौँ जन्मको लागि हो। यो जुनीको भन्दा पनि हाम्रो पछिको जुनीहरू लामो छ, किनभने जबसम्म हामीले बुद्धत्व प्राप्ति गर्न सक्दैन तबसम्म हामीले जुनी निरन्तर जुनी लिइरहनु पऱ्यो नि त, निरन्तर लिइरहनुपर्छ। हामी खतम भएर जाँदैन है। बुद्ध अघि बुद्ध हुनु पऱ्यो, त्यसबाहेक त हामी उपाय छैन, फेरि जुनी लिइरहनुपर्छ। त्यही कारण अनि यो जुनीलाई खेर नफाल्ने, पुण्य सञ्चय गर्नु। पुण्य सञ्चय गऱ्यो भने तपाईँको परिवार राम्रो, सबै राम्रो हुँदै जान्छ। त्यो कुराहरू चाहिँ तपाईँहरूको मनमा राख्नु होला। अब हामीसँग समय पनि छैन है, अनि तपाईँहरूले अब छोटो समयमा यस्तो गर्मीको समयमा पनि तपाईँहरू सबै यहाँ आएर प्रवचन सुनिदिनु भयो। सबैले धेरै धेरै साधुवाद।
अनि आगामी दिनहरू पनि जोड्दै गरौँ होला। तपाईँहरूले मेरो युट्युब च्यानलमा पनि हेर्न सकिन्छ है। विभिन्न सम्बन्धित जे कुराको अब सम्बन्धित प्रवचनहरू ज्ञानहरू चाहेमा मेरो युट्युब च्यानलमा सबै राखेको छ मैले है। अब साक्षात् मान्छेले त सम्भव छैन अहिलेको समयमा, त्यही कारण तपाईँहरूले यसरी अनुसरण गर्नुहोला, हेरिदिनु होला। अनि आफ्नो समयलाई खेर नफाल्नु, जीवन अमूल्य छ। यस्तो जुनी फेरि फेरि फर्केर पाउँदैन। अनि यस्तो जुनी एकचोटि पाएको बेलामा अलिकति मरेर जाने बेलामा खाली हात जानु नपर्ने, मर्ने बेलामा पछुतो हुनु नपर्ने है। ओहो मैले केही न केही पुण्य त कमाएको छु, मैले जुनी खेर फालेको छैन, म मरे पनि पछुतो छैन, म नराम्रो ठाउँमा त पक्कै जाँदैन भन्ने खालको यस्तो खालको के भन्छ ढुक्क भएर जानु सक्ने चाहिँ अनि अहिले हाम्रो हातमा छ। अहिले जीवित हुँदा नै सोच्नुपर्छ यो कुराहरू सबैको मनमा राख्नु होला। सधैँ त्रिरत्नको शरणमा जानु र सधैँ त्रिरत्नको छत्र छायामा चाहिँ जीवनलाई व्यतीत गर्नु होला। यही शुभकामना। हस्त, धन्यवाद। Thank you.
सोनम दी ཐམས་ཅད་གཟིགས་པ་དང། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས་ཤིང། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་ཀློང་འཁྲུགས་པ། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་རྣམས་སྒྲོལ་བར་ཤོག། དགེ་བ་འདི་ཡིས་སྐྱེ་བོ་ཀུན། བསོད་ནམས་ཡེ་ཤེས་ཚོགས་རྫོགས་ཤིང་། བསོད་ནམས་ཡེ་ཤེས་ལས་བྱུང་བའི། དམ་པ་སྐུ་གཉིས་ཐོབ་པར་ཤོག། འཇམ་དཔལ་དཔའ་བོས་ཇི་ལྟར་མཁྱེན་པ་དང་། ཀུན་ཏུ་བཟང་པོ་དེ་ཡང་དེ་བཞིན་ཏེ། དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག་སློབ་ཅིང་། དགེ་བ་འདི་དག་ཐམས་ཅད་རབ་ཏུ་བསྔོ། དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱིས། བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས། བདག་གི་དགེ་བའི་རྩ་བ་འདི་ཀུན་ཀྱང་། བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི། བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས་ཤིང་། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་ཀློང་འཁྲུགས་པ། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་རྣམས་སྒྲོལ་བར་ཤོག། ཨོཾ་བཛྲ་སཱ་དྷུ་ས་མ་ཡ་མ་ནུ་པཱ་ལ་ཡ། བཛྲ་སཱ་དྷུ་ཏེ་ནོ་པ་ཏི་ཤ་དྲི་ཏོ་མེ་བྷ་བ་སུ་བུ་ཁ་ཡོ་མེ་བྷ་བ་སུ་བུ་ཁ་ཡོ་མེ་བྷ་ཨ་ནུ་ར་དོ་མེ་བྷ་བ་སུ་བུ་ཁ་ཡོ་མེ་བྷ་སརྦ་སིདྡྷི་ནིམ་པྲ་ཡ་ཙ་སརྦ་ཀརྨ་སུ་དུ་མེ་ཅི་ལ་ཤྲཱི་ཡང་ཀུ་རུ་ཧོཾ་ཧ་ཧ་ཧ་ཧ་ཧོ་བྷ་ག་ཝན་སརྦ་ཏ་ཐཱ་ག་ཏ་བཛྲ་མ་མི་མཉྫ་བཛྲ་པ་མ་ས་མ་ཡ་སཱ་དྷུ།
वाङ उदाउ ए हुन्छ।